नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट भए गरेका काम कारबाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्ने गर्छौं। आजको कार्यक्रम जीवन रक्षामा भने हामीसँग कुराकानीका लागि नीलहिरा समाजका कार्यक्रम व्यवस्थापक हामीसँग पर्शुजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अहिले यो प्राइड मन्थ भनेर चलिराखेको छ। लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूले त्यो विभिन्न कार्यक्रमहरू गरिराखेको त्यो देखि नै राखेको छ। यो चाहिँ खास कस्तो खालको महिना हो, कस्तो खालको अभियान हो?
अभियान भन्दा पनि यो एउटा न्युयोर्क, अमेरिकाको न्युयोर्क सिटीमा 1969तिर एउटा चाहिँ हजुरको स्टोन वाल इन भन्ने एउटा क्लबमा, जहाँ चाहिँ गे बार हो त्यो चाहिँ, त्यो क्लबमा चाहिँ हामी जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक साथीहरूको चाहिँ एउटा भेला हुने ठाउँ, त्यो ठाउँमा चाहिँ पुलिसले रेड गरेको थियो 1969मा, यही जुनको 28 आजकै दिनमा। त्यो रेड गरेको बेलामा चाहिँ त्यहाँ रेड भयो। रेड भइसकिसकेपछि चाहिँ त्यसको विरुद्धमा विभिन्न सङ्घ संस्था, अब न्युयोर्कमै रहेका सङ्घ संस्थाहरूले अनि यो एलजिबिटिआइक्यू कम्युनिटीका साथीहरूले चाहिँ प्रोटेस्ट गर्नुभएको थियो आजकै दिन। अनि प्रोटेस्ट गरिसकिसकेपछि चाहिँ त्यो दिन चाहिँ यस्तो मानव सभ्यता विरुद्ध चाहिँ कुनै पनि किसिमको चाहिँ हिंसा हुनु हुँदैन, भेदभाव हुनु हुँदैन, उहाँहरूलाई पनि अरू आम नागरिक जस्तै गरिकन चाहिँ इन्जोय हुन पाउने अधिकार छ भन्ने विषयलाई लिएर चाहिँ सम्पूर्ण नागरिक समाजहरूले अनि त्यसपछि गएर अरू प्रशासनिक निकायका मान्छेहरूले, आम मान्छेहरूले चाहिँ सपोर्ट गरेपछि चाहिँ यो महिनालाई विशेष महिनाको रूपमा चाहिँ यो यौनिक तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले चाहिँ मनाउँदै आइरहेको हो।
नेपालको सन्दर्भमा यो दिनलाई मनाउँदै गर्दाखेरि हरेक वर्ष जस्तै नै मनाउने गरेको हामी देख्छौँ पाउँछौँ।
हजुर,
यसले कसरी सजिलो बनाइरहेको छ नेपालका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई?
यो एउटा गर्वको महिना मात्रै होइन। यो महिना भनेको चाहिँ हजुरको सरी महिना भनेको हजुरको यो समुदायका साथीहरूको भिजिबिलिटी पहिलो कुरो, जसले चाहिँ म जेन्डर अफर्मिङको विषयलाई लिएर चाहिँ मेरो अफर्मेसन चाहिँ यस्तो किसिमको हो, म यो अफर्मिङ केयरमा चाहिँ बाँच्न चाहन्छु भन्ने व्यक्तिहरूका लागि चाहिँ खुलेर आउने महिना। अनि त्यसपछि डिग्निटीका लागि होइन, आत्मसम्मानका लागि, त्यसपछि गएर चाहिँ हजुरको यो भेदभाव अन्त्यका लागि चाहिँ एउटा अभियान पनि हो यो। र यो अभियानले चाहिँ विश्वभरि मनाइरहँदा नेपालले पनि पछिल्लो धेरै वर्षदेखि चाहिँ मनाउँदै आइरहेको हो।
नेपालमा रहेका लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू सार्वजनिक हुनु अथवा खुल्नुमा यो एउटा जुन हामी प्राइड मन्थ भनेर जुन महिनामा मनाइन्छ त्यो मात्रै पर्याप्त छ कि अथवा अझै के के गर्न बाँकी छ?
खासमा मनाउनु पर्ने त जुनमा मात्रै होइन, किन भन्दाखेरि एउटा यो अभियान हो, मैले भने अभियान कहिले पनि अन्त्य हुँदैन। यो जहिले पनि जुनसुकै रूपमा चाहिँ आइरहने एउटा विषयवस्तु भएको भएर चाहिँ जहिले पनि यो समुदायका व्यक्तिहरू अगाडि आउनुपर्छ भनेर चाहिँ निलहिरा समाजले पछिल्लो प्रत्येक वर्ष चाहिँ विशेष आयोजना गर्छ भने प्रत्येक जिल्ला जिल्लामा रहेका निलहिरा समाज अन्तर्गतका सिस्टर अर्गनाइजेसनहरू छन्, उहाँहरूलाई पनि प्रमोटिङको विषयलाई लिएर चाहिँ कुरा गर्छ। सो यो गरिरहँदाखेरिमा चाहिँ not only in जुन महिना, बाँकी अरू महिनामा पनि हामी यसरी ओपन हुनुपर्छ, बाहिर आउनुपर्छ, आफ्नो अधिकारका लागि लड्नुपर्छ भन्ने विषयमा चाहिँ कन्टिन्यू नै प्रोसेस हो यो।
अहिले कुनै कुनै समयमा यस्तो थियो कि यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको विषयमा कुरा गर्ने विषय त्यो आवश्यकता हो कि होइन अथवा एक प्रकारको लाजको विषय अथवा अप्ठ्यारोको विषय थियो भने अहिले बिस्तारै बिस्तारै यसमा खुल्ने, अझ भनौँ न नेपालमा त राजनीतिक दल नै पनि गठन भयो गएको चुनावको सन्दर्भ पारेर र यसमा खुल्ने व्यक्तिहरूको सङ्ख्या पनि बढिराखेको स्थिति छ। त्यो कति त्यो भइसक्यो, अब अझै कति त्यो खुल्न बाँकी छ यो समुदायका व्यक्तिहरू?
समुदायका व्यक्तिहरू खुल्न धेरै नै बाँकी हुनुहुन्छ अहिले पनि होइन। अब एउटा अध्ययनले के भन्छ भन्दाखेरि 7 देखि 9% चाहिँ पर्सेन्ट टोटल पपुलेसनको, यति पपुलेसनका व्यक्तिहरू 7 देखि 9% बिचमा चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ यो व्यक्तिहरू छन् भन्ने कुरा छ। तथापि निलहिरा समाजसँगको र अरू सङ्घ संस्थासँगको सम्पर्कमा चाहिँ धेरैजना साथीहरू भए तापनि यसरी प्रत्यक्ष रूपमा चाहिँ नखुलेको अवस्था छ। त्यो नखुलेको अवस्था किन भन्दाखेरि विभिन्न अब आइडेन्टिटीका कारणले होइन, अहिले पनि समाजको सोच जुन पितृसत्ताको सोच छ, यहाँ महिला र पुरुषको मात्रै सोच, त्यो समाजमा चाहिँ त्यसरी अझ पनि नयाँ नहटाइएकोले गर्दाखेरि।
चाहिँ खुलेर नआउनु भएको हो। हालाकि पछिल्लो क्रममा चाहिँ नेपालको संविधान 2072ले क्लियर रूपमा चाहिँ भनौँ न धारा 12ले चाहिँ बोलेको अवस्था के छ भन्दाखेरि हरेक व्यक्तिलाई चाहिँ लैङ्गिक पहिचान अनुसारको नागरिकता भनेको छ होइन। अनि धारा 18ले चाहिँ समानताको हक भनेको छ, प्रत्येक ठाउँमा चाहिँ समान हुनुपर्छ भन्ने भनेको छ भने धारा 42ले चाहिँ हजुरको समान न्यायमा पहुँच भनेको छ नि त होइन। न्यायमा पहुँच भन्दा प्रत्येक डिसिजन जुन जुन ठाउँमा एकदम निर्णायक डिसिजनहरू हुन्छन् त्यो ठाउँमा चाहिँ अथवा प्रत्येक समूह प्रत्येक ठाउँमा चाहिँ यो समुदायको चाहिँ हुन्छ नि, यो समुदाय मात्रै होइन विभिन्न समुदायको जो पछाडि पारिएको हुनुहुन्छ सबै समुदायको चाहिँ इक्वल रूपमा चाहिँ सहभागी हुनुपर्ने भनेर निर्णय उल्लेख भए तापनि त्यो अनुसारको चाहिँ
संविधान र कानुनमा उल्लेख भयो। अब त्यो अनुसार अहिले तपाईँहरूले सोचेको जति अझै जस्तो मानौँ 100मा अझै 75% मात्रै त्यस्तो खालको खुल्ने वातावरण भयो भन्ने हो कि अथवा 50 हो कि कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यो अध्ययनले अझसम्म त्यो बताएको छैन। किन भन्दा नेपालको जुन लास्ट इयरको जुन जनसङ्ख्याको जनगणना भयो त्यतिखेर जम्मा 2928 जनाको मात्रै जनसङ्ख्या आयो होइन। त्यो नआउनुको कारण चाहिँ हजुर झन्डै झन्डै 3000 त्यो नआउनुको कारण चाहिँ अब विभिन्न प्रश्नहरूमा समस्या अनि जो इन्टरभ्यू लिन जानुभयो उहाँहरूको अब घर परिवारसँग मात्रै सोध्ने अवस्था होइन, त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्यामा नआएको हो।
झन्डै झन्डै 3000
अब आउनुपर्ने चाहिँ अब त्यो 25% 50% भन्दा पनि उल्लेखनीय रूपमा आउनुपर्ने हो, तर चाहिँ आइसक्नु भएको अवस्था छैन। त्यो विभिन्न कारणहरू छन्। अब सोसल स्टिग्मा एकदमै धेरै छ, परिवारले केही भन्दैन तर सामाजिक समाजले भन्छ, लान्छना एकदमै भेदभाव अझ पनि व्याप्त छ।
लान्छना, विभिन्न आरोपहरू।
यहाँहरूले सोसियल मिडियामा पनि देख्न सक्नुहुन्छ होइन। एकजना व्यक्ति कोही अब भनौँ न पछिल्लो क्रममा भूमिकाजी नै उठ्नुभयो नि त, भूमिकाजी जित्नु पनि भयो, तर उहाँको कमेन्टमा यति धेरै नकारात्मक कुराहरू लेखियो, ती नकारात्मक कुराले गर्दाखेरि पनि समाज कहाँनिर छ भन्ने कुराको निर्कलता दिन्छ। सो त्यो निर्कलता दिइरहँदाखेरि चाहिँ मान्छेलाई अझ पनि ओपन अप भएर आउन चाहिँ समस्या छ।
अनि अहिले निलिता समाज लगायत अरू सरोकारवाला सङ्घ संस्थाहरूको अहिलेको नेपालको त्यो प्राथमिकता केमा हो? यो समुदाय जति खुल्न सके छैन त्यो खुलाउनुपर्छ, खुल्नुपर्छ भन्नेमा हो कि अथवा संविधान र कानुनमा जे जे व्यवस्था छ त्यो अनुसारको अधिकार उपयोग गर्नुपर्छ भन्नेमा हो कि अथवा दुवैमा यहाँहरू त्यही उस्तै तरिकाले लागिराख्नु भएको छ?
स्ट्रगल त सबै सेक्टर्समा छ, कुनै यो सेक्टर्स अछुतो छ भन्ने छैन। कस्तो भन्दाखेरि हजुरको चाहे त्यो शिक्षा सेक्टर होस् होइन, हेल्थ केयरका कुराहरू हुन्, अनि राजनीतिक क्षेत्र होस् अथवा त्यो भनौँ न विभिन्न सर्भिस साइटहरू हुन्, प्रत्येक ठाउँमा चाहिँ स्ट्रगल गर्नुपर्ने देखिन्छ होइन। जसो यो किन गर्नुपर्ने देखिन्छ भन्दाखेरि संविधानले त्यो कुराहरू लेखिए तापनि अझ पनि त्यो नीतिगत कुराहरू चाहिँ अब हुन त मूल कानुन संविधान हो, संविधानलाई टेकेर बन्नुपर्ने कानुनहरू बनेका छैनन्। अब पछिल्लो क्रममा भनौँ राजनीतिकै कुरा गरौँ, यहाँले अघि नै एउटा पार्टी पनि दर्ता गरेको छ भन्नुभयो। के छ त भन्दाखेरि हजुरको कुनै पनि यो हुन्छ नि राजनीतिक ठुल्ठुला दलका पार्टीहरूले आफ्नो संविधान आफ्नो विधानमा लेखिदिनु भएको छैन। जबसम्म विधानमा उहाँहरूको विधानमा चाहिँ यो समुदायका व्यक्तिहरू, पछाडि पारिएका समुदायका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू होइन, दलित अथवा सबैको कुराहरू चाहिँ उहाँहरूको विधानमा लेखिँदैन तबसम्म त उहाँहरूले चाहिँ हामी तपाईँलाई साथ दिन्छौँ भनेर मात्रै त हुँदैन नि त। भोलि गएर त्यो विधान
भनेको तपाईँहरूको अहिलेको लडाइँ भनेको नीतिगत रूपमा व्यवस्था गर्नको लागि पनि चलि नै राखेको छ,
एकदम त्यो कन्टिन्यू नै छ र त्यसलाई चाहिँ अब एउटा अभियान हाम्रो त्यो यो मात्रै अभियान होइन हजुरको विभिन्न सबै सेक्टर्समा हामीले लड्नुपर्ने देखिन्छ कि। अब स्वास्थ्य केयरमा जानुहोस्, स्वास्थ्य केयरमा गइरहँदाखेरिमा चाहिँ हेल्थ केयरमा चाहिँ के छ भन्दाखेरि हजुरको त्यहाँ पनि अझ पनि हाम्रो समुदायका व्यक्तिहरू लाइन बस्दाखेरिमा चाहिँ भनौँ न मान्छेले हेरेको दृष्टिकोणले हेर्ने, कोही ट्रान्स वुमेनहरू जो चाहिँ आफूले आफूलाई चाहिँ महिला महसुस गर्नुहुन्छ उहाँको चाहिँ गएर अब कुनै समस्या छ भन्दाखेरिमा चाहिँ उहाँहरूको चाहिँ अब पाठेघर खोजेर बस्दिने अवस्था छ होइन। ट्रान्सम्यानहरूको त्यस्तै छ। अनि यो कन्डिसनले गर्दाखेरिमा स्वास्थ्यमा एकदमै गाह्रो छ। र शिक्षा क्षेत्रमा पनि हजुरको पाठ्यक्रममा राखिदिनु भएको छ, तर स्वैच्छिक कि ऐच्छिक भन्छ नि, ऐच्छिक पाठ्यक्रममा अनिवार्य छैन, जसलाई चाहिँ अब टिचरहरूले हामीले यसो बुझ्दाखेरिमा चाहिँ हजुरको यो विषय त तपाईँहरू आफै पढ्नुहोस्, हामी पढाउन सक्दैनौँ भन्ने किसिमको चाहिँ हामीले आभास भएका छौँ होइन।
अनिवार्य छैन, ऐच्छिकमा राखियो।
यसमा पनि हाम्रो ठुलो लडाइँ छ। अब जनसङ्ख्याको विषयलाई त हुने नै भयो। राजनीतिक क्षेत्रमा पनि हाम्रो सहभागी हुन नसक्नुको मेन कारण चाहिँ अझसम्म हाम्रो समुदायका व्यक्तिहरू चाहिँ भोटर कार्ड रजिस्ट्रेसनमै अन्यल हुनुहुन्छ। के यो भोटर कार्ड भन्या भन्नुहुन्छ होइन, यो पनि बनाउनु पर्ने हो र भन्नुहुन्छ। अब त्यो लाइनको कुराहरू हो, पछिल्लो क्रममा निर्वाचन आयोगले चाहिँ छुट्टै हजुरको हामी जब इलेक्सनमा सहभागी हुन गइरहँदाखेरिमा उहाँले छुट्टै लाइनको व्यवस्था त गर्नुभयो होइन, तर त्यसले फेरि अर्को विभेद सिर्जना के गर्यो, ए यो त यस्तो यस्तो खालको व्यक्तिहरूको लाइन भनेर अब मान्छेले त टिजिङ गर्ने भयो नि त होइन, नलिदिने भयो अब, अथवा हास्यास्पद रूपमा लिइदिने भयो होइन।
सकारात्मक रूपमा नलिदिने स्थिति।
यस्तो किसिमले गर्दाखेरिमा पनि अझसम्म सकारात्मक रूपमा चाहिँ आउन सकेका छैन र सकारात्मक विभेद एकदमै गाह्रो छ।
अब यसलाई सकारात्मक ल्याउनको लागि आवश्यक के पर्ने हो त? के भयो भने सकारात्मक हुँदै जान्छ हाम्रो समाज?
यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दा सिभिक अवेरनेस चाहिन्छ, नागरिक सचेतना चाहिन्छ।
नागरिक सचेतना,
नागरिकले जबसम्म यो आफू सचेत भइदिएर आफ्नो परिवारमा यस्ता किसिमका बालबालिकाहरूलाई सकारात्मक रूपमा स्वीकार्न सक्नुहुन्न र समाजलाई सभ्य समाज बनाउनुहुन्न तबसम्म चाहिँ यो चलि नै रहन्छ जस्तो लाग्छ।
यसको लागि आवश्यक कानुन निर्माण त्यो अगाडि बढ्यो भने पनि केही न केही सजिलो बनाउँछ।
प्रत्येक जति पनि अहिले रिसेन्टली आइरहेका यी भनौँ न अध्यादेश भन्छ के भन्छ होइन, ऐन कानुन विधेयकहरू, यिनीहरूमा प्रत्येकमा चाहिँ यो लैङ्गिक कुरालाई चाहिँ अलिकति भनौँ न विषयलाई लिएर चाहिँ अलिकति जानकार भएर लेखिदिनु भयो, सकारात्मक तरिकाले लेखिदिनु भयो भने चाहिँ बल्ल चाहिँ अलिकति सहज हुन्छ कि जस्तो हुन्छ।
कानुन ऐन कानुन विधेयक हजुर। तर जस्तो तिनै तहको सरकारमध्ये सबैले यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि, सीमान्तकृत वर्ग समुदायको लागि समावेशीकरणको मुद्दा अगाडि बढाएको त अलि लामै समय भयो। यसले कामै नगरेको हो कि अथवा यसले गर्दा नै केही न केही सकारात्मक असरहरू पनि देखिन थालेको भन्ने हो?
यस्तो छ, उहाँहरूले सकारात्मक रूपमा लिनुभयो होइन, समावेशीकरण गर्न खोज्नुभयो, तर सकारात्मक विभेद जुन छ, सिस्टमेटिक हजुरको जुन एउटा सिस्टममै नै गाह्रो छ भनेपछि त जतिसुकै कुरा गरे पनि त्यो भइसकेको छैन कि। जस्तो सिभिक अवेरनेस भने सिभिक स्पेसको कुराहरू जुनसुकै ठाउँमा हामी हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ अब एउटा टोकनिजमको रूपमा राख्ने होइन, नाम दिए औपचारिकतामा मात्रै।
त्यो औपचारिकतामा मात्रै सीमित भन्न खोज्नु भयो
जस्तो एउटा हामीले खोजेको के भन्दाखेरि प्रत्येक अब जुन जनसङ्ख्याको हिसाबले अथवा अहिले पछिल्लो क्रममा जुन बुलन्द भएर आइरहेको आवाज छ समावेशी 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 भनेर, समावेशी भनेर कहाँनिर फिल गर्ने त? अहिले पनि हालसालै हाम्रो नेपाल सरकारको चाहिँ महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र के मन्त्रालय जुन भएको छ होइन, त्यो मन्त्रालयबाट पनि एउटा रिसर्च भइरहेको रहेछ कि त्यो सर्वेमा चाहिँ हजुरको मन्त्रालयको नाम इटसेल्फले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक बोलिसकिसकेपछि त्यहाँ 16 जना इन्युमरेटरहरू हुनुहुन्छ, 16 जनामा सबै फिमेल हुनुहुन्छ होइन। एकजनालाई यसो कहिलेकाहीँ चाहिँ इन्टरेक्सनमा राखेर यहाँलाई पनि परिचालित गरौँ, यो समुदायका व्यक्तिहरू पनि एकदम क्वालिफाइड छन् होइन।
भनेको सरकारबाटै त्यस्तो खालको विभेद अथवा त्यो महसुस तपाईँहरूलाई हुन्छ।
हजुर त्यो हजुर अब हामी सबैलाई सहभागी गराउँछौँ। त्यो भनेको कस्तो भन्दाखेरि हामीलाई त कस्तो महसुस हुन्छ, सकारात्मक विभेद यही त हो नि, विभेद त विभेद, मान्छेलाई विभेद भन्नका लागि हेप्नै पर्छ भन्ने होइन। विभिन्न किसिमका दस्तावेजहरूले, विभिन्न किसिमका कार्यक्रमहरूले समावेशी नगरिदिइसकेपछि त त्यो विभेद भएन त, भएन, विभेदै भएन।
अब त्यसो भए यो जुन खालको अघि तपाईँले पाठ्यक्रमको कुरा पनि उठाउनु भयो, नागरिक सचेतनाको एउटा महत्त्वपूर्ण कुरा छ र त्योसँग सम्बन्धित ऐन कानुन बनाएर यसलाई कानुनी रूपमा पनि एक प्रकारको त्यो पहिचान दिन आवश्यक छ।
हजुर हजुर हजुर
यो पाठ्यक्रममा पठन पाठनको बेलादेखि नै यसबारेमा सचेतना जगाउनको लागि अहिले गरिएका कोसिसहरू कति प्रभावकारी भयो, अझै कति भएन?
प्रभावकारी देखिँदैन, एकदमै प्रभावकारी देखिँदैन। किन भन्दाखेरि त्यो बुक सीमित छ एकदमै, भनौँ न त्यो पाठ्यक्रममा मात्रै सीमित भयो। बच्चाहरूलाई बालबालिकाहरूलाई पढाउँदाखेरि यो सेक्स जेन्डर सेक्सुअलिटीको विषयमा पढाइरहँदाखेरि त्यहाँभित्रको डाइभर्सिटीलाई पनि पढाउन जरुरी छ र बुझ्न विविधताको बारेमा पनि बुझाउन जरुरी छ।
विविधताको बारेमा
त्यो विविधता कसरी हुन्छ, जस्तो अहिले पछिल्लो क्रममा मात्रै होइन, हामीले चाहिँ उठाइराखेको आवाज के भन्दाखेरि sexual orientation, gender identity, expression, sex characteristics, यो भनेको तपाईँको यौन अभिमुखीकरण होइन, अनि त्यो एक्सप्रेसन गर्ने तरिका र यौन विशेषतालाई जबसम्म नेपालका मात्रै होइन विश्वले बुझ्दैन तबसम्म यो समुदाय विभेदमा रहिरहन्छ। यो विविधतालाई
त जस्तो यो बुझ्ने विषय चाहिँ नेपालको हरेक भूगोल क्षेत्रको बराबर उस्तै खालको बुझाइ हो कि सहरमा अलिकति फराकिलो अलि राम्रो बुझाइ अथवा अलि गाउँ बस्तीहरूमा जाँदा अझ अलि साँघुरो खालको देख्ने पाइने हो?
यस्तो छ। यो कस्तो छ भन्दाखेरि सहरतिर चाहिँ अलिकति मान्छेको अवेरनेस लेभल अलिकति हाई छ, त्यसले गर्दा सहरतिरको व्यक्तिहरूले बुझ्नुहुन्छ। तर दूरदराजमा मैले हिजो मात्रै मसँग एउटा सरले कल गर्नुभएको थियो, डोल्पामा यस्तो यस्तो भइरहेछ सर, एकजना तपाईँलाई हामी अनलाइनमा जोड्छौँ, उहाँलाई बुझाइदिनुहोस् न, उहाँलाई होइन समुदायलाई बुझाइदिनुहोस् न भन्नुभयो।
अनि हुन्छ। किन भन्दाखेरि उहाँ समूहमा आउनुभयो, अब जेन्ट्स लेडिजको ड्रेसमा आउनुभयो, सबैजनाले खिल्ली उडायो उहाँको, अब उहाँले सुसाइड गर्ला भन्ने हामीलाई एकदमै डर भयो सर। त्यसले गर्दा हजुर पहिरन लिएर आउनुभयो।
भनेको महिला र पुरुषको दुइटै मिल्ने खालको पहिरन।
आइसकिसकेपछि उहाँको शारीरिक हावभावले पनि त्यही जनाएर आम अरू समाजका व्यक्तिहरूले चाहिँ अलिकति खिल्ली उडायो, किन साइड लाएर आयो, यो को हो यो होइन, यस्तो किसिमको अलिकति त्यो नराम्रो भाषामा पनि प्रयोग गर्यो भन्ने कुराहरू आइसकिसकेपछि चाहिँ के भयो भन्दाखेरि ए भनेपछि दूरदराजमा त अझै स्टिल मान्छेलाई त के हो त यो साँच्चै नै हो त भन्ने किसिमको चाहिँ छ। अब यो विषयमा बुझाउनका लागि चाहिँ एकदमै पाठ्यक्रम सुरुको अवस्थादेखि नै बालबालिका जब टिनेज हुन्छ 12-13 वर्षदेखि नै उहाँहरूलाई यो जेन्डरको विषयलाई लिएर अनि यो सोजिएसको विषयलाई लिएर होइन, यौन अभिमुखीकरण अनि आफ्नो आइडेन्टिटीलाई लिएर यो कुराहरू बुझाएन भने चाहिँ पछि अझ पनि यो अभियानमै सीमित हुन्छ, अभियानमै रहन्छ भन्ने चाहिँ हो।
जस्तो अब निलिथा समाज सबै ठाउँमा सबै बस्ती अथवा घर घरमा पुग्न नसक्ला होइन, अब यसको लागि अभिभावक अथवा परिवारको सदस्य समाजले चाहिँ कसरी बुझ्नुपर्छ ताकि यो अलि विशेष खालको अभिमुखीकरण नभए पनि बुझाइमा चाहिँ फराकिलो अथवा सकारात्मक बनाउन सकिन्छ?
अब बुझाइमा सकारात्मक अहिले पछिल्लो क्रममा सोसियल
जस्तो तपाईँले भर्खरै डोल्पाको कुरा सुनाउनु भयो नि, डोल्पा त हामी भन्छौँ कि यो सहरभन्दा धेरै टाढा छ, त्यस कारणले त्यहाँ सुविधा पनि कम छ र अवसरहरू पनि कम छ, त्यस कारणले गर्दाखेरि बुझाइ हामी जति फराकिलो खोजिराखेका छौँ त्यो नपाउन सकिन्छ।
हजुर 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 हजुर।
यस्तो खालको त अरू अरू चाहे सम्म परेको मधेस तराईमै हुन सक्ला अथवा हिमालमा पनि हुन सक्ला, परिवारका सदस्यले समाजले चाहिँ कसरी बुझ्नुपर्छ, कसरी पहिचान गर्नुपर्छ
अब यो कसरी बुझ्नुपर्छ भन्नेमा मान्छेको सबभन्दा ठुलो प्रश्न यहाँनिर छ होइन। अब कसरी बुझ्नुपर्छ यो हामीले पनि बुझाइरहेको विषय हो। जस्तो हामीले कसलाई बुझाउन सक्छौँ भन्दाखेरि प्रत्येक परिवारमा गएर यस्तो बच्चा जन्मिन्छन् भनेर चाहिँ भन्न सक्दैनौँ। पाठ्यक्रमले बोलेको अवस्था छ होइन, त्यसपछि गएर हजुरको अहिले विभिन्न मिडियाहरूले बोलेको अवस्था छ, त्यसपछि गएर अब विभिन्न रिसर्चका डकुमेन्टहरूले बोलेको अवस्था छ। हुँदा हुँदा अब मन्त्रालयले पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मन्त्रालय भनिसकिसकेपछि त्यहाँबाट पनि बुझ्न जरुरी छ। हामीले बुझाउनुभन्दा पनि ए यस्तो समुदाय पनि हो, यो समुदाय चाहिँ यस्तो रहेछ भन्ने कुरा उहाँहरू इच्छुक भएर चाहिँ बुझिदिनु भयो भने चाहिँ अब आउने जेनेरेसनलाई पनि सहज हुन्छ होइन। पछिल्लो क्रममा सकारात्मक छ, परिवारले स्वीकार्य छ, तर पनि विभेद त एकदमै जल्दो बल्दो नै छ परिवारभित्र पनि छ।
परिवारभित्रै कि बाहिर?
परिवारभित्र चाहिँ हाम्रो यो विशेष गरिकन हजुरको जुन चाहिँ अब ब्राह्मण क्षेत्री परिवारको होइन, त्यसपछि गएर हाम्रो यो मधेस प्रदेशका त्यो परिवारभित्रमा चाहिँ एकदमै बढी विभेद छ। अरू जस्तो जनजातिहरूमा सजिलै स्वीकार्यता छ होइन, थारू समाजमा भयो, तामाङ यस्तो अब गुरुङ भनौँ न, हाम्रो यो आदिवासीहरूमा चाहिँ अलिकति सहज स्वीकार्यता छ भने अरू समुदाय चाहिँ अलिकति गाह्रो कुरा छ।
अब उनीहरूलाई यसमा बुझाउनको लागि अब पढ्ने लेख्ने कुरा अथवा जनचेतनामूलक अभियान सञ्चालन गर्ने बेग्लै कुरा हो।
हजुर
अब अहिले त प्रदेश सरकार स्थानीय तह भनेर पनि हामी घर घरमै सरकार पुगेको भन्छौँ, उनीहरूको भूमिका अहिले ठिकै छ अथवा उनीहरूले पनि थप आफ्नो जोडबल बढाउनु पर्ने देखिन्छ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको बारेमा?
हजुर। जोडबल चाहिँ समुदाय आफैले पनि अब सङ्घ संस्थाहरू छन्, अहिले त विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ कन्टिन्यू रूपमा चाहिँ एडभोकेसी लबी जस्ता कुराहरू प्रत्येकचोटि लोकल गभर्मेन्टसँग गइरहँदाखेरिमा होइन, अब हामी यस्तो समुदायको व्यक्ति हो, हामीलाई बजेट छुट्याउनुपर्छ, कस्तो किसिमको बजेट छुट्याउँदा राम्रो हुन्छ भन्ने किसिमको लबी चाहिँ गरिराख्नु भएको छ। त्यो गरिरहँदाखेरिमा चाहिँ हो त्यतिखेर चाहिँ स्थानीय सरकारले पनि बुझ्नुपर्छ, ए यो समुदायलाई चाहिँ यस्तो यस्तो किसिमको चाहिँ आवश्यकता पर्दो रहेछ। जस्तो अहिले के देखिन्छ भन्दाखेरि स्थानीय सरकारले चाहिँ अलिकति बजेट यो प्राइड मन्थलाई छुट्याइदिने, अलिकति बजेट यो तिज फेस्टिभलहरूलाई छुट्याइदिने होइन, अनि अलिकति बजेट चाहिँ हजुरको यो के भन्छ के अरे यो भोकेसनल ट्रेनिङ के सिपमूलक तालिमका लागि होइन।
तालिम।
अब जुन चाहिँ त्यति हामीलाई चाहिँ अब भनौँ न यो प्राइड मन्थ मनाउने भयो, तिज मनाउने त नर्मल कुरा भयो होइन, यो त अब उहाँले दिनुहुन्छ, उहाँले अब एउटा सानो कन्सेप्ट नोट लेखेको आधारमा दिनुहुन्छ। तर सिपमूलक तालिमहरूमा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो किसिमको सिप चाहिएको हो भन्ने किसिमको अध्ययन गरेर चाहिँ दिनुभयो जरुरी हुन्छ। अध्ययन उहाँले गर्नुभयो भने चाहिँ यो समुदाय बुझ्नुहुन्छ होइन, अध्ययन गर्नु भएन भने चाहिँ यस्तो किसिमको मान्छे अब तेस्रो लिङ्गीहरू आउनुहुन्छ, उहाँहरूलाई त्यति बजे छुट्याइदेऊ न भन्नेको आधारमा त छुट्टिएको अवस्था छ।
तर जस्तो हालसालै एउटा पालिकामा पुग्दाखेरि त्यहाँ अरू अभियानका कर्मीको रूपमा अब अथवा अभियन्ताहरूले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सङ्ख्या चाहिँ अलि बढी भन्ने, तर त्यो यसलाई चाहिँ अलिकति संस्थागत गरेर दर्ता प्रक्रिया गरेर त्यसरी चाहिँ नआउँदाखेरि गाह्रो भयो भन्नुभएको थियो।
हजुर
यो चाहिँ देशैभरि पनि यस्तै समस्या यदि छ भने त्यसलाई सजिलो बनाउन अथवा त्यो संस्थागत रूपमै अगाडि बढाउनको लागि नीलिरा समाजले काम गरि नै राखेको छ अथवा गर्ने विचार गर्दैछ?
यो कन्टिन्यू रूपमा नीलहिरा समाजले चाहिँ सेन्ट्रल लेभलबाट
अथवा यो नीलिरा समाजलाई मात्रै होइन, अरू कसैले पनि गर्न सक्छ, उनीहरूले पनि गर्नुपर्छ भन्ने तपाईँहरूको विचार
सबैले गर्नुपर्छ। यो त खासमा भनिदिने हो भने जस्तो उच्च स्तरीय जति पनि छन्, हाम्रो सुरुमा त भनिगयो नि अघि नै पनि, ठुल्ठुला पोलिटिकल पार्टी जसको चाहिँ डिसिजन चल्छ त्यो ठाउँमा चाहिँ यो समुदायको प्रतिनिधित्व हुन एकदमै जरुरी छ। पछिल्लो क्रममा भूमिका आइसकेपछि कतिको सहज भएको छ, हाम्रो समुदायका साथीहरू एकदम सहज मान्नुहुन्छ।
के सहज महसुस गर्नुभयो अहिले?
जस्तो हामीले पनि पोलिटिक्समा छिर्न सक्ने रहेछौँ होइन, हामीलाई पनि राजनीतिक साक्षरता चाहिन्छ, अब चाहिँ हामी पनि अगाडि आउनुपर्छ भन्ने किसिमको आँट। पछिल्लो क्रममा के थियो भन्दा होइन, हामी यो अभियन्ता हौँ, एउटा मानव अधिकारको लागि चाहिँ हामी लड्न सक्छौँ, फलानु ठाउँमा चाहिँ तेस्रो लिङ्गलाई थुन्या छ भने त्यो ठाउँमा गएर चाहिँ हामी लबी गर्न सक्छौँ मात्रै सीमित थियो भने अहिले चाहिँ पोलिटिकल इस्युजमा चाहिँ भनौँ न, पोलिटिकल अलिकति राजनीतिक क्षेत्रमा चाहिँ हामी उदाउनुपर्छ भन्नेको सोच आउनु भनेको त धेरै ठुलो परिवर्तन हो नि होइन।
अनि त्यो सोच आएर मात्रै पुग्ने हो कि के के भयो भने त्यो अनुसारको राजनीतिमा सक्रिय रहन र भोलि कानुन बनाउने ठाउँमा पुग्नको लागि पनि त्यो सकिन्छ भन्ने तपाईँहरूमा त्यो विश्वास छ?
हामीलाई विश्वास कहाँनिर छ भन्दाखेरि प्रत्येक जुन निर्णायक तहहरू छ त्यो निर्णायक तहदेखि लिएर ल मेकर्सहरू होइन, उहाँहरूलाई चाहिँ यो विषयमा के हो यो sex gender sexuality LGBTIQ communities भनेर उहाँहरू अवेर हुन जरुरी छ। त्यसपछि गएर चाहिँ प्रत्येक सेक्टर्समा चाहिँ यो समुदायलाई चाहिँ समावेशितामा ल्याएर यसको विषयमा बुझेर त्यस्तै किसिमको नीति नियम कानुनहरू चाहिँ फर्मुलेट गरिदिनु भयो भने त अफकोर्स तल त भनौँ न प्रोभिन्स लेभलमा लोकल लेभलमा त अटोमेटिकली बुझिन्छ नि त त्यो कुराहरू।
भनेको राजनीतिक दलको नेतृत्वले त्यो अवसर दिने र त्यो अनुसारको प्राथमिकता दिने काम अगाडि बढाउनुपर्छ।
एकदमै राजनीतिक दल मात्रै नभनौँ, बाँकीको अरू अरू पनि छन् त, विभिन्न विधाहरू छ नि। राजनीतिक दल एउटा विधा भयो होइन, बाँकीको अब भनौँ न कति किसिमका चाहिँ त्यो लहरू छन्, कस्तो कस्तो कानुनहरू छन्, त्यो कानुनहरूमा प्रत्येकमा चाहिँ स्पेस पायो भने परिवर्तन त सम्भवै नै छ नि।
अनि यसमा जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको तर्फबाट अझै हामीले पनि गर्नुपर्ने अथवा हामीले पनि थप परिमार्जित भएर अगाडि बढ्नुपर्ने अथवा सङ्गठित भएर हो कि कसरी तपाईँहरू चाहिँ त्यो सामूहिकताको भावना कसरी विकास गर्दै हुनुहुन्छ?
सामूहिकताको भावना यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको जुन समूह छ, समूह भनौँ न एउटा समाज छ, यो समाज अब मान्छे आफ्नो समुदाय कता छ होइन उतैतिर ढल्किने न हो, अन्ततिर त जाँदैन नि त। जस्तो सिस जेन्डर वुमेन सिस जेन्डर म्यानहरूको अब देखिहाल्नु भएको छ, समुदाय आम समुदाय नै हो, तर हाम्रो समुदायको लागि स्पेस जहाँनिर उसको आवाज सुनिन्छ, जहाँनिर उसको चाहिँ अलिकति भनेका भनाइहरू सुनिन्छन्, ती ठाउँमा गएर आफ्नो कुरा व्यक्त गर्ने न हो। त्यो ठाउँमा गइरहँदाखेरिमा चाहिँ त्यहाँबाट मात्रै भन्नुपर्छ भन्ने चाहिँ पक्कै पनि होइन। यो अर्को हाम्रो समुदायले पनि बोलिदिनुपर्छ, अरू अरू समुदायले पनि बोलिदिनुपर्छ भन्ने चाहिँ हो।
अनि अहिले विभिन्न ठाउँमा हामी बेला बखत सुन्छौँ कि धरपकड भएका अथवा तपाईँहरूले अन्याय भयो अथवा संविधान अनुसार कानुन अनुसारको अधिकार उपयोग गर्न पाइएन भनेर, त्यो पहिलेको तुलनामा अहिले घट्दैछ कि अथवा त्यो घटाउनको लागि पनि तपाईँहरूको त्यो जोडबल अथवा तपाईँहरूको कार्यक्रम अभियान चलिरहेको छ?
अभियान त कन्टिन्यू चल्ने हो यो होइन। अब धरपकडको कुराहरूमा चाहिँ जहाँसम्म लाग्छ यो समुदायको मैले त्यति साह्रो चाहिँ देखाएको चाहिँ छैन। अलिकति सहनशील भएर धैर्य भएर बरु एउटा पोजिसन पेपर लेखेर चाहिँ मन्त्रालय मन्त्रालय धाउने चाहिँ हाम्रो छ। किन भन्दा अभियान त कन्टिन्यू त गर्न पर्यो होइन, लडाइँ त लड्न पर्यो नि त। त्यो लडाइँ लड्नका लागि माइतीघर मण्डलामा गएर के भन्छ गरे आवाज उठाउनु मात्रै होइन कि हामी चाहिँ सूक्ष्म रूपमा अलिकति आफूलाई शान्त रूपमा चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ आफ्नो पोजिसन पेपरहरू रेडी गरेर जानु चाहिँ हाम्रो अभियान हो र हामी गइराखेका पनि छौँ। यो गइरहँदाखेरिमा चाहिँ हजुरको कस्तो छ भन्दाखेरि अब ठुलै रूपमा चाहिँ जानुपर्छ त्यो चाहिँ होइन, हाम्रो आवाज जानुपर्छ त्यो ठुलो कुरा हो होइन। अब सबै समुदाय नै आएर एकैचोटि नेपाल अधिराज्यभरिका समुदायहरू आएर जानुपर्छ भन्ने चाहिँ होइन।
अनि अहिले जुन नीलिता समाज अन्तर्गत प्राइड परियोजना भनेर पनि तपाईँहरूले चलाइ नै राख्नु भएको छ, यो यसले खास के हो? यो परियोजना चल्दै गर्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई यसले कसरी सहयोग पुर्याइराखेको छ?
यो प्राइड भनेको चाहिँ प्रमोटिङ इन्क्लुजन, आइडेन्टिटी होइन, डिग्निटी यसमा चाहिँ इन पोलिटिकल सेक्टर्स भन्ने हो यो चाहिँ राजनीतिकसँग जोडिएको हो होइन।
भनेको
राजनीतिकसँग जोडिएकोले गर्दाखेरिमा चाहिँ पछिल्लो क्रममा यो समुदायका व्यक्तिहरू राजनीतिक रूपमा अगाडि आउनुपर्छ, राजनीतिक साक्षरता चाहिन्छ भन्ने विषयलाई लिएर चाहिँ यो परियोजनामा हामी काम गर्दैछौँ। र यो काम गरिरहँदाखेरिमा चाहिँ यसको उद्देश्य भनेको यो समुदायका व्यक्तिहरू पोलिटिकल रूपमा चाहिँ साउन्ड हुन्, यिनीहरूलाई चाहिँ राजनीतिक ज्ञान चाहिन्छ। राजनीतिक ज्ञान सँगसँगै भोलि गएर चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ यहाँहरू पनि सहभागी हुन पाउन् भन्ने चाहिँ हाम्रो इन्टेन्स हो होइन, उद्देश्य हो। र यसका लागि चाहिँ हजुरको हाम्रो कार्यक्रम भनेको राजनीतिक साक्षरता कार्यक्रम त छँदैछ, भोटर राइटको प्रोग्रामहरू त छँदैछ होइन। मेन भनेको मेन्टर र मेन्टरसिपको कुरा छ। जस्तो अब हाम्रो मेन्टर भनेको पोलिटिकल कुनै एउटा ठुलो पोलिटिकल ब्याकग्राउन्डको व्यक्ति हाम्रो समुदायका एलजिबिटिआईको समुदायका व्यक्तिहरूलाई चाहिँ मेन्टी भनेर उहाँलाई चाहिँ ट्रेनी, उहाँलाई चाहिँ सिकाउनुहुन्छ। हामीले चाहिँ त्यो कक्षा सञ्चालन गर्छौँ महिनामा एकचोटि। सञ्चालन गरेपछि त्यतिखेर चाहिँ हाम्रो समुदायका साथीहरू भाग लिनुहुन्छ अनि विभिन्न भित्र लागेको कुराहरू जस्तो हामी कसरी चाहिँ पोलिटिकलमा आबद्ध हुन सक्छौँ राजनीतिमा होइन, अनि यो भोटिङ राइट्स भने के हो, निर्वाचन आयोगले के बोल्छ होइन, विधानमा संविधानमा कहाँनिर यो कुराले बोल्छ भन्ने कुराहरू चाहिँ हाम्रो समुदायका साथीहरूले कुरा उठाउनुहुन्छ र त्यही अनुसारको चाहिँ मेन्टरले चाहिँ कोच गर्नुहुन्छ। त्यो कोच गरेको आधारमा चाहिँ यो प्रोजेक्ट यो सँगसँगै चाहिँ अब यसको अन्तिम उद्देश्य भनेको चाहिँ यो समुदायका व्यक्तिहरू पोलिटिकली
अगाडि बढ्न सकुन्, आउन् अथवा बुझुन् भनौँ न।
पाउन् हाम्रो अर्को टार्गेट चाहिँ के हो भन्दाखेरि हजुरको 84को चुनाव जुन आउँदैछ प्रोभिन्सियल र लोकल लेभलको, त्यो चुनावमा चाहिँ कोही न कोही उठुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो, जितुन् पनि।
जितुन् पनि उठेर अनि अघि तपाईँले जुन भन्नुभयो नि मधेस र ब्राह्मण क्षेत्रीय समुदायमा अझै पनि लैङ्गिक यौनिक अल्पसङ्ख्यकको पहिचान अथवा उनीहरूको त्यो अस्तित्वलाई राम्रोसँग स्वीकार गरिराखेको छैन भनेर भन्नुभयो।
हजुर।
त्यो क्षेत्र जहाँ अझै खुल्न अथवा खुल्न दिनको लागि वातावरण बनिराखेको छैन, त्यसमा अलि बढी कार्यक्रमहरू तपाईँहरूले त्यो चलाइराख्नु परेको अथवा चलाउने विचार गर्नुभएको केही छ कि छैन?
ठ्याक्कै यो ब्राह्मण क्षेत्री मधेसी समुदायलाई मात्रै त होइन होइन, ओभरअलमा चाहिँ समग्र रूपमा निरीहरा समाजले चाहिँ सबैले बुझुन्, सबैलाई चाहिँ आन्तरिक भित्री रूपमा मनन होस् भन्नका लागि चाहिँ विभिन्न प्रोभिन्समा विभिन्न लेभलको कन्सल्टेसनहरू गर्छ। अब हाम्रो यो सङ्घीय स्तरमा सङ्घीय भनौँ न हाम्रो यो सांसदज्यूहरूलाई लिएर विभिन्न प्रोग्रामहरू चलाउँछ भने प्रोभिन्स लेभलमा चाहिँ प्रोभिन्सियल लेभलको कन्सल्टेसन चल्छ। त्यो कन्सल्टेसन चलिरहँदाखेरिमा चाहिँ हामीले तथ्याङ्क त भन्दैनौँ र पनि आम नागरिकले बुझ्नुपर्ने कुरा, बेसिक कुराहरू बुझ्नुपर्छ भनेर चाहिँ त्यो म्यासेजहरू दिइन्छ होइन। त्यो म्यासेजहरू दिइरहँदाखेरिमा चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ, तर एउटा मान्छेमा वैचारिकताको भावना पनि हो जस्तो मलाई लाग्छ। र ब्राह्मण क्षेत्रीमा त्यति ओपन अप भएर नआउनु, इन्भिजिबल भएर पछाडि ब्याकवर्डमा रहनु भनेको चाहिँ उहाँहरूलाई परिवारले नै स्वीकारेको छैन, समाज त परको कुरा भयो होइन, त्यस्तो छ। बाँकी अरू समुदाय जस्तो आदिवासी जनजातिका समुदायलाई चाहिँ सहजै है, अब धेरै त नहोला, यति उति मैले भन्न त सक्दिनँ होइन, तर धेरै मात्रामा चाहिँ स्वीकारेको अवस्था छ र घरबाटै ओपन अप भएको अवस्था छ। अब कम्प्लिटली चाहिँ होइन ब्राह्मण क्षेत्रीमा पनि अब धेरैजना त अब घरबाटै आउनुहुन्छ होइन, तर तुलनात्मक रूपमा चाहिँ आदिवासीको तुलनामा चाहिँ ब्राह्मण क्षेत्री मधेसी समुदायमा त अझ गाह्रो, एकदमै गाह्रो छ।
अघि तपाईँले जसरी यो डोल्पाको घटना सुनाउनु भयो नि, त्यस्तो अहिले अझै पनि जस्तो सार्वजनिक स्थान होला अथवा विद्यालय हुनसक्छ, अझै कुन कुन क्षेत्रमा त्यस्तो खालको तपाईँहरूलाई आउने गर्छ जानकारी कि अघि त्यो त्यसमा अलिकति कुराकानी गरिदिनुहोस्, सम्झाइ बुझाइ गरिदिनुहोस् भन्ने होला, अनि डोल्पाको कुरा यस्तो यस्तो त जे होस् कुन कुन क्षेत्र विषयमा अझै पनि हामीले सम्झाइ बुझाइ गर्नुपर्ने अथवा यसमा सहयोग गरिदिनु पर्यो भनेर तपाईँहरूसम्म त्यो समन्वयको लागि अनुरोध गर्ने परिपाटीको विकास भइरहेछ?
हजुर हजुर, क्षेत्रगत रूपमा भन्नुपर्दा त सबै क्षेत्रलाई छ होइन। अब यो इमर्जिङ इस्युज भयो हजुरको, उदयमान छ नि त यो त होइन, मान्छेलाई भित्रदेखि क्युरियोसिटी छ कि के रहेछ त यो भित्र, को हुन् त यिनी, किन यिनीहरूले यति धेरै भेराइटिजहरू भन्छन्, विविधता कसरी छ यो भित्र भन्ने कुराहरू छ। कम्पेयर रूपमा सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने भनेको चाहिँ हजुरको हाम्रो मैले देखेको भनेको यो मिडिया सेक्टर्सले एकदमै ठुलो बुझ्नुपर्छ। किन मिडिया सेक्टर्स भनेको यस्तो सेक्टर हो जुन सेक्टरले चाहिँ सम्पूर्ण विश्वलाई एकैचोटिमा अवेर गरिदिन सक्छ क्या। यो क्षेत्रले चाह्यो भने समुदायको कुरालाई चाहिँ एकचोटि राम्रो पोजिटिभली उठाइदियो भने एकदमै राम्रो हुन्छ। मिडिया सेक्टर एकदमै अवेर हुन जरुरी छ, किन भन्दा मिडियाबाटै नै ठुलो एकैचोटि अगाडि बढिरहँदा एकैचोटि ह्वात्त पछाडि आउँछ क्या यो समुदायका व्यक्तिहरू। किन भन्दाखेरि मिडियाले त्यही अनुसारको पोर्ट्रेट गरिदिन्छ। पछिल्लो क्रमको न्युजहरू यहाँले हेर्नुभयो भने त्यो हुन्छ नि, त्यो नचाहिँदो कुराहरू जुन गरेकै हुँदैन होइन, अनि जुन त्यो असान्दर्भिक कुराहरू चाहिँ लेखिदिने जुन प्रथा छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। मिडिया एउटा महत्त्वपूर्ण, मिडियालाई हामीले बुझाउनुपर्छ एउटा कुरा। अनि दोस्रो कुरा के भन्दाखेरि जुन गभर्मेन्ट तहका जुन ब्युरोक्रेटिकहरू हुनुहुन्छ नि, अब इम्प्लोइ भनौँ न, गभर्मेन्टको सर्भेन्टहरू, गभर्मेन्ट सर्भिसमा भएकाहरू, उहाँहरूलाई चाहिँ एकदमै बुझाउन जरुरी छ। उहाँहरूले बुझ्नुभयो भने चाहिँ
अहिले पनि उहाँहरूले नबुझ्नु भएको, किनभने लोकसेवा आयोगदेखि सबै कुराको एकदम दक्ष भएर बुझेर जानेर नै त्यहाँ पास भएर अगाडि बढ्ने होला।
बुझेको त बुझ्नु भएको छ। अब उहाँहरू बाँकीको कुरामा दक्ष भएर जानुभयो होइन, तर एउटा समुदायको इस्यु के हो, मुद्दा के हो भनेर चाहिँ त्यसरी बुझेर गएको अवस्था चाहिँ छैन। यो मात्रै कम्युनिटीको कुरा होइन, दलितको कुरालाई लिएर हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिका कुरालाई लिएर हेर्नुहोस् होइन, अनि दूरदराजका ती मुसहर समुदायको कुरालाई लिएर हेर्नुहोस्, डोल्पा रोल्पाको कुरालाई लिएर हेर्नुहोस्, यो सबै अध्ययन गरेर त कसरी जानुभयो होला र उहाँहरू? त्यो त होइन पक्कै पनि। र कुनै पनि व्यक्तिको व्यक्तिगत कुरालाई बुझ्नका लागि त अध्ययन जरुरी छ, अध्ययन गर्नै पर्छ होइन। जस्तो अब मैले मेरो विषयलाई बुझाइरहनको लागि जबसम्म मैले हजुरलाई पूर्ण रूपमा भन्दिनँ तबसम्म त थाहा हुँदैन। हजुर जतिसुकै विज्ञ भए पनि के भयो र, त्यो कुराहरू हो।
अनि अहिले अब अझै पनि हामीले भनिरहेका छौँ कि तथ्याङ्कगत रूपमा हेर्ने भने झन्डै 3000 नेपालमा भेटिन्छन् भने यसमा लागेका अथवा अभियानकर्मीहरूको भनाइअनुसार यो सङ्ख्या अझ धेरै छ। त्यसो हुँदा यो दुईवटा कुरा, एउटा समाजले खुल्न दिएन, परिवारले खुल्न दिएन एउटा कुरा, र खुलेर आफै अगाडि बढ्ने पनि त्यतिकै महत्त्वपूर्ण छ होला। के कस्तो खालको विशेषता भयो, के कस्तो खालको चाहना भयो, रुचि भयो भने ए म कतै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको हो कि भनेर त्यो आफैले आफैलाई कसरी चिन्ने, कसरी बुझ्ने त्यो बताउनु पर्यो।
आफैले आफैलाई चिन्नका लागि त व्यक्तिले आफैले आफूलाई त चिनिहाल्छ नि, चिन्दैन र? सजिलै चिन्छ नि म को हुँ भनेर, त्यो त बुझाउने कुरा त होइन होइन। आफूले आफूलाई बुझाउने कुरा रहेन। अब बुझाउने कुरा कतिपय कुरामा हो कन्फ्युजन हुन्छ, हु एम I भन्ने कुरामा, त्यतिखेर चाहिँ अब बुझाउनु पर्यो है।
त्यो कसरी कसरी के के कस्तो भयो, कसको को प्रतिको रुचि चासो त्यो आकर्षण भयो भने चाहिँ उहाँ हो भनेर त्यसरी चाहिँ बुझ्न सक्यो।
हजुर, अब त्यो त अर्काको व्यक्तिगत कुरा त भन्न मिल्दैन होइन हजुरको। तर कस्तो भन्दाखेरि मैले सपोज मानौँ, मैले मेरो विषयमा बुझाइरहँदाखेरि म परशुराम हो होइन, मेरो आइडेन्टिटी मेल हो होइन, मेरो ओरिएन्टेसन फलानु हो भनेर त भन्न सक्छु नि त म होइन, मेरो सेक्स यो हो भनेर भनिगएपछि त मान्छेले बुझ्नुपर्ने हो, बुझ्नुपर्ने त हो नि त। अब त्यो सबै ठाउँमा सबैले गएर चाहिँ भनिँदैन। जस्तो अब कुनै कुनै बेलामा चाहिँ प्रशासनिक निकायतिर भनौँ न क्लास लिन बोलाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ टेलिकम उतातिर बोलाउनुहुन्छ, कहिले कुन ठाउँमा त्यो ठाउँमा गएर चाहिँ हामीले भन्छौँ। तर बुझाउनै पर्ने, मैले कसरी बुझाउँछु होला त भन्ने विषयमा चाहिँ स्पेस क्रिएट गर्न पर्यो यो समुदायलाई बुझाउनका लागि होइन। त्यो स्पेस क्रिएट गरिसकिसकेपछि बुझाउँछन् जस्तो मलाई महसुस हुन्छ। त्यो छ।
अनि अहिले जुन सङ्घीय सरकार अथवा सङ्घीय सरकार नै भनौँ, विशेष त प्रदेश र स्थानीय सरकार त त्यो निरन्तर रूपमा त्यही नै अगाडि चलिरहेको छ। सरकारको नेतृत्वमा र सरकारमा सहभागिताको सन्दर्भमा पहिलेको अघिल्ला सरकारहरूभन्दा अहिलेको सरकारबाट केही यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको अपेक्षा अलि बढी सकारात्मक त्यस्तो हो कि कस्तो खालको छ?
पहिलेको सरकार त खासमा उहाँहरूले हामीलाई भोटिङ राइटको रूपमा मात्रै प्रयोग गर्नुभयो होइन, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्नुभयो उहाँहरूले। अघिल्लो सरकारमा उहाँहरूले अब उहाँहरूको मेनिफेस्टोसहरूमा त राख्नुभयो विभिन्न कुराहरू, तर हामीले जुन खोजेको यो समुदायले खोजेको कुराहरू चाहिँ उहाँहरूले गरिदिनु भएन। इन the sense हामी जतिपटक भनौँ न उहाँहरू जितेर आइसकिसकेपछि उहाँहरूको टेबलमा गइरहँदाखेरि जाँदाखेरिमा जतिपटक जान्छौँ त्यतिपटक उहाँलाई चाहिँ बुझाउनु पर्ने कन्डिसन राखिदिनु भयो होइन। अब त्यो बुझेको जस्तो गर्नुभयो, तर सकारात्मक विभेद गर्नुभयो क्या उहाँहरूले। तर पछिल्लो क्रमको सरकारले जुन छ अहिले राष्ट्रपाले भनौँ न पछिल्लो क्रमको सरकार, उहाँहरूले चाहिँ मजाले बुझ्नु भएको छ, एकदमै welcome गर्नुहुन्छ र प्रत्येक मुद्दालाई एड्रेस पनि गर्नुभएको छ होइन। सबभन्दा ठुलो कुरा त के भन्दाखेरि नेपालको जुन सर्वोच्च छ, सर्वोच्च अदालत, उसले त भनौँ न 2063 सालमादेखि लिएर अहिलेसम्म एकदम राइट बेस्ड भएर ठुल्ठुलो डिसिजनहरू दिनुभएको छ नि त। तर नेपाल सरकारले सर्वोच्चले दिएको आदेशलाई नेपाल सरकारले पालना गरेको अवस्था छैन। जस्तो सेम सेक्स म्यारेजको कुराहरू होइन, सर्वोच्चले गर्यो, अब अन्तरिम आदेशमै सीमित भयो।
अहिलेसम्म कुनै पनि किसिमको त्यो ल फर्मुलेसन भएको छैन। जबकि आचार संहिता जुन भन्छ नि एउटा के छ त्यो, त्यसले चाहिँ महिला र पुरुष बिचको मात्रै विवाह भनेर जनाउँछ, न कि व्यक्ति व्यक्ति बिचको विवाह हुनुपर्छ भन्ने चाहिँ जनाउँदैन नि त, होइन? त्यहाँनिर महिला र पुरुषको मात्रै विवाह भएको ठाउँमा व्यक्ति व्यक्ति मात्रै भइदियो भने त जोसुकैले जोसँग विवाह गर्न पाउने भयो नि त। हो, यस्तो कुराहरू अझ पनि ल्याकिङ छन्, होइन? अनि त्यसपछि गएर निर्वाचन उसमा पनि महिला पुरुष र अन्य भनेको छ निर्वाचन बिलमा पनि। त्यो महिला पुरुष र अन्यको ठाउँमा चाहिँ अन्यको ठाउँमा यस्ता किसिमका ट्रान्स वुमेन, ट्रान्सम्यान, होइन? अनि त्यसपछि गएर अरू विविधता भएका व्यक्तिहरू भइदिया भए त सबैले चुनावमा भाग लिन पाउँछ नि त। अदर्स भनेपछि म अदर्सको नागरिकता लिने हो र मैले, म त मेल हो नि त, कहाँबाट लिन्छु मैले अदर्सको नागरिकता? हो, यस्ता यस्ता कुराहरू छन्। यस्ता कुराले गर्दाखेरिमा चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ पछाडि पारिएको मेन कुरो भन्दाखेरि यो सिस्टमेटिक तरिकालाई जबसम्म चाहिँ अलिकति नेपाल सरकारले ब्रडली लिँदैन, ठुलो सेन्स बनाउँदैन र प्रत्येक कुरामा चाहिँ इन्क्लुसिभ गराउँदैन यो समुदायलाई, तबसम्म चाहिँ कसरी समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्ने, होइन र?
यो सँगै हामी कुराकानीको करिब अन्त्यमा आइपुगेका छौँ। समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
यो सँगै जीवन रक्षाको आजको श्रृङ्खला आजको समय सकिएको छ। आजको श्रृङ्खला जीवन रक्षामा हामीले विशेषतः लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको जीवन रक्षाको लागि, उनीहरूको अधिकारको लागि अहिले उपलब्ध भइराखेको कानुन र यसले सम्बोधन गर्न सकेको वा नसकेको विषयमा नीलहिरा समाजका प्रोग्राम म्यानेजर पर्शुजीसँग हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।